अमेरिकामा नोभेम्बर 5 मा राष्ट्रपतिको निर्वाचन हुँदैछ। यस क्रममा रिपब्लिकन पार्टीबाट डोनाल्ड ट्रम्प र डेमोक्रेटिकको तर्फबाट कमला ह्यारिस चुनावी मैदानमा उत्रिएका छन्। यी दुईजना मध्ये एकले आगामी चुनावपछि अमेरिकाको शक्ति सम्हाल्नेछन्। चुनाव आउन केही महिना बाँकी रहँदा ह्यारिस र ट्रम्पबीच चुनावी सभामा आरोप र प्रत्यारोप चल्न थालेको छ। एक पछि अघि मात्रै उपराष्ट्रपति ह्यारिसले पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीको उम्मेद्वार ट्रम्पलाई अपराधी र ठगको संज्ञा दिएकी थिइन्। विस्कन्सिन राज्यमा करिब 3000को भिडमा सम्बोधन गर्दै ह्यारिसले आफू चुनाव जित्नेमा ढुक्क रहेको बताउँदै ट्रम्पलाई अपराधी र ठगको संज्ञा दिएकी हुन्। उनले आगामी नोभेम्बरमा हुने राष्ट्रपतिको निर्वाचनमा पूर्व राष्ट्रपति ट्रम्पको सामना गर्न आफू तयार रहेको दोहोऱ्याएकी थिइन्। उपराष्ट्रपति ह्यारिसले डेमोक्रेटिक पार्टीलाई एकताबद्ध गर्ने बाचा समेत गरिन्। ह्यारिस दलको औपचारिक उम्मेद्वार घोषणा हुन बाँकी नै रहे पनि सम्भावित उम्मेद्वार भएकाले चुनावी दौडमा उत्रिसकेका छिन्। तर दुवै प्रतिद्वन्द्वीले एकअर्कालाई कडा टक्कर दिने सम्भावना बलियो बन्दै गएको छ। यता ट्रम्पले पनि ह्यारिसको जवाब फर्काएका छन्। ह्यारिस शासनका लागि योग्य नभएको ट्रम्पको टिप्पणी छ। रिपब्लिकन र डेमोक्रेटिक पार्टीको उम्मेद्वारले एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहँदा ट्रम्पको यो अभिव्यक्ति आएको हो। ट्रम्पले बुधबार उपराष्ट्रपति ह्यारिसलाई शासन गर्न अयोग्य बताउँदै ह्यारिसलाई समर्थन गर्ने वामपन्थीलाई पागल समेत भनेका छन्। बाइडेनले ह्यारिसलाई समर्थन गरेपछि पहिलो पटक चुनावी र्यालीलाई सम्बोधन गर्ने क्रममा ट्रम्पले ह्यारिसमाथि प्रहार गरेका हुन्। राष्ट्रपतिको कुर्सीमा बस्ने मौका मिल्यो भने उनले देशलाई ध्वस्त पार्ने ट्रम्पको भनाइ छ। उनले अगाडि भनेका छन्, हामी यस्तो हुन दिने छैनौँ। ह्यारिसले जे कुरा छोयो त्यो पुरै बर्बाद हुने आरोप समेत ट्रम्पले लगाएका छन्। कमला ह्यारिस अमेरिकी इतिहासमा सबैभन्दा उदार निर्वाचित राजनीतिज्ञ हुन्। उनी अति उत्तरवादी राजनीति हुन्। उनी भयानक छिन्, ट्रम्पले भनेका छन्। उनी सत्तामा आइन् भने यो देशलाई छिट्टै ध्वस्त पार्ने छिन्। उनले सीमाको रक्षा गर्नुपर्ने थियो, तर उनी कहिले सीमामा गइनन्। आफ्नो भाषणमा ट्रम्पले 45 पटक ह्यारिसको नाम लिएका थिए। बाइडेनले ह्यारिसलाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा अगाडि सारेपछि केही दिन चुप बसेका ट्रम्प पछिल्लो समय ह्यारिसमाथि खनिन थालेका छन्। ट्रम्पको प्रतिवाद गरिरहेका ट्रम्पका लागि ह्यारिस चुनावी प्रतिस्पर्धा बन्ने पक्का जस्तै भएको अवस्थामा अब उनको ह्यारिस विरुद्धको रणनीतिलाई बलियो रूपमा अगाडि सार्ने संकेत गरेका छन्। यसले आगामी नोभेम्बरमा हुने अमेरिकाको राष्ट्रपति चुनावमा निकै प्रतिस्पर्धात्मक र रोचक हुने संकेत गरेको छ। यद्यपि पछिल्लो मत सर्वेक्षणले ट्रम्पभन्दा ह्यारिसलाई अगाडि देखाएको छ, जसले गर्दा ट्रम्प थप दबावमा परेको देखिन्छ। उनले ह्यारिसभन्दा आफूलाई अब्बल देखाउन र चुनावी जित्न आगामी रणनीति कस्तो बनाउनेछन् त्यो भने निकट भविष्यले निर्धारण गर्ने नै छ। तर ट्रम्पको पछिल्लो प्रतिक्रिया र ह्यारिसलाई फर्काएको जवाबले भने चुनावी प्रतिस्पर्धामा ट्रम्प खरो उत्रिने संकेत स्पष्ट भएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।